Guys, good morning from POKHARA Pokhara. अनि आज म पोखराबाट भ्लग स्टार्ट गर्दैछु। अस्तिको भ्लगसम्म दाङमा थियो पोखरा भन्नुहुन्छ होला। यस, आज फागुनको 8 गते हाम्रो ग्रेजुएसन छ। फाइनली इन्जिनियर भइसकेपछि ग्रेजुएसन जाने आज पोखरा चाहिँ हामी सबुको घरमा छौँ। अनि त्यसपछि हाम्रो प्यारो प्यारो गर्ल्सहरू रेडी हुँदैछन्, मेकअप गर्दैछन्। यिनीहरूलाई त तपाईँहरूले देखिराख्नु भएको, तर धेरै भयो भ्लग नबनाएको, त्यो भएर चिन्न बिर्सिन नि सक्नुहुन्छ, महिला त बिर्सिनु भयो होला। अनि सो आज हामी रेडी हुँदैछौँ। अनि एकदम ढिलो पनि भइसकेको छ। अनि मेरो बुढा भिनाजु चाहिँ उता रेडी हुँदै हुन्छ। सो अहिले बेसी रेडी भइसकेपछि देखाउँछौँ गाइस। आज ग्रेजुएसन सेरेमनी सेलिब्रेट गर्ने। अनि के भन्नु बिर्सेँ यार, मैले सम्झेछु भन्छु है त ल। अनि अब हामी रेडी भएपछि अब यस्तो घिनलाग्ने थोप्रा छ नि, अब राम्रै भएर आउँछौँ ल। ग्रेजुएटेड।
Shout out.
So guys, हामी चाहिँ अझ ग्रेजुएटेड है। अब युनिभर्सिटी जाने हो, अनि त्यसपछि बल्ल अफिसियल्ली ग्रेजुएटेड भनौँ होइन, सर्टिफिकेट बोकिसकेपछि। म त कस्तो देखाइ छि, यहाँ पेट देखेछ त भिडियोमा, के हुन देखियो त अब पकाउनु त मलाई देखाइदिनु न एकचोटि पुरै। आज म मात्रै न, मसँग मेरो बेबी पनि ग्रेजुएटेड हुनुहुन्छ गाइस। कस्तो देखेको छु म, कस्तो ध्याउसी परेको त ढेँडो बाँदर जस्तो त देखेको छैन नि बुढा, छैन नि गाइस, म ढेँडो बाँदर जस्तो, तर म जस्तो देखेँ नि म राम्रो देखिन्छु किनकि मेरो बेबीसँग।
Nice one. छैन छैन, क्यामराम्यान चाहिँ म हो।
खै मेरो बुढा देखाउँछु, खै त यो ज्याकेट लाएर बस्नुभयो फेरि।
होइन, अहिले चाहिँ त्यो हो।
यता आउनु न त राम्रो आउँछ कि बुढा भिडियो ट्याक्क मेरो बुढा। ओहो, अहिले चाहिँ स्कुटीमा जाने जाडो हुन्छ भनेर ज्याकेट लाउनु भयो, अहिले ज्याकेट खोल्नुहुन्छ। सो गाइस, अब चाहिँ हामीहरू निस्किन्छौँ, ढिलो भइसकेको छ, 12 भइसक्यो। हामीलाई त एमडी सरले पनि फोन गरिराख्नु भएको छ। So guys, let's go to university. भिनाजुलाई त मैले भिडियोमा देखाउनै पाएको छुइनँ। भिनाजु प्लिज, हाम्रो ह्यान्डसम भिनाजु यता हेरिदिनु पर्यो।
ल कङ्ग्रेचुलेसन है।
Thank you भिनाजु। ल अब हामी निस्किनु लागेको त, हाँ त्यहीबाट बस्ने, साइडबाट वान साइडले सक्दिनौ, अप्ठ्यारो लाग्छ ए त अब उपाय के छ त त्यसको। अब लु यहाँ चाहिँ हामी चाहिँ इलेक्ट्रिकमा भिनाजु, सबु र सिर्जु, अनि त्यसपछि बुढा र बुढी, बुढा बुढी, अनि हामी त तिनजना जानु लागेको फ्यामिली राइड आज। ल गाइज, अब हामी निस्केको है त। ल गाइज, हामी चाहिँ आइपुग्यो युनिभर्सिटी। तर नि यो लाइन हेर्नुहुन्छ भने नि गाइज, ओहो हो, लाउने हो कि टोपी सोपी? लाइन उहाँदेखि छ युनिभर्सिटी कहाँ छ कहाँ छ कहाँ छ, लास्टै हो के लाइन, यस्तो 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 घुमेको। सो हामी यहाँ आयौँ। अनि आफ्नो सब्जेक्ट अनुसार पनि हुन्छ कि नि, सब्जेक्ट अनुसार हुन्छ, फ्याकल्टी अनुसार कलर फरक हुन्छ। अब हामी चाहिँ स्कार्फहरू लाउने गाइज। खै तपाईँ भिडियो बनाइदिनु त होला नि बुढा, खै तपाईँ कस्तो देख्नुभयो?
काले न काले।
हाम्रो भिडियो मेरो बनाइदिनु त, हाम्रो भिडियो हामी स्कार्फहरू लाउँछौँ।
ल लाइन चाहिँ यत्रो छ है पुरै। यो त अझ स्टार्टिङ हो, यहाँ उहाँ हो पुरै लाइन त भएर।
यस्तो गरेर यस्तो गरेर यसलाई यसरी पिन लगाऊँ कि यहाँनिर है,
अँ लगाइदियो, पिन लगाइदियो,
यसरी पिन लगाइदिउँ।
पिन लगाइदियो। नत्र ऊ तिनले गरे जस्तो त्यसरी बाँध्दा पनि हुने।
नि फोटो फेरि यस्तो राम्रो देखिन्छ नि त अगाडि, यस्तो राम्रो देखिन्छ नि त फोटोमा त, होइन र?
अँ
कि अलि अलि यतातिर गरौँ नि, यता यता
ल यिनीहरूले यो लगाउँदैछ है।
ठ्याक्क अगाडि त यस्तो चाहिँ ठ्याक्क ट्रायङ्गल जस्तो देखाउने होइन र? योमा के गाउनमा यस्तो गरौँ न, गाउनसँगै
म चाहिँ यहाँ पार्किङमा।
पिन लगाउँ, काट्दै काट्दै बनाइने हुन्छ भिडियो।
ल ठिक छ, पिन लगाऊ अनि त्यसपछि उता भेटौँ है। धन्न खसियो।
ल हामी फाइनल्ली आइपुग्यौँ। बुढो कत्रो लाइन पार गरेर। बुढो मैले तपाईँलाई पास दिएँ नि।
अहिले के मम्मीहरू आउँदाखेरि
हो हो हो, म त होपलेस। कहाँ सब सिर्जु, मलाई त मौसम आए जस्तो फिल भइरह। लु गाइज, हामी चाहिँ आइपुग्यौँ होइन, क्या मौसम भन्दा कम छैन यार माहौल। राखिदिउँ न त यहाँ, राखिदिनु। छ सन्जु छन्दहरूलाई कुरिरहेछौँ गाइज। एकछिनमा भिडियो बनाउँछु ल, कस्तो गाह्रो भयो।
हामी भित्र छिर्यौँ।
भने क्या हामी भिख माग्न बसेको यस्तो यस्तो मेटो हावा।
यहीँ आइपुग्छ, बस नआउन चाहिँ छैन, बाँकी सबै महाकुम्भै जस्तो छ यहाँ।
ल जाऊ अब कता जाने हो?
ओ मेरो बुढा है, मेरो बुढा है।
जानुभयो, उताबाट जानुभयो।
ए ओ अङ्कल यताबाट छिर्नु भएको थियो कि अघि? आन्टीलाई खोज्न अङ्कल, अङ्कललाई खोज्दै खोज्दै फेरि आन्टी। ओहो हो, कहाँ जाने हो, कता जाने हो?
स्टल नम्बर 3 मा जानु।
स्टल नम्बर 3 मा, हाम्रो स्टल नम्बर 3। यतिकै राम्ररी
अँ
भयो नि यति।
ठिक छ, म यता सर बनाइदिन्छु है।
होइन क्या भ्लगमा कि म लाउँछु ल। ए म पनि छु। ओ हेलो,
टोटल भिडियो बनाइदिउँ भनेर
फाइनल्ली मेरो टोपी लगाउने बेला भयो कि मेरो आवाज सुनिन्न कि यहाँ।
टोपी लगाउने।
भयो राम्ररी न कपाल यसो बाँधौँ पछाडि पिछो।
अँ ठिक छ, ठिक छ, ठिक छ।
यतिकै बाँध्न, यसो बाँध्नु।
अँ ठिकै छ।
ल guys, how am I looking? यता तल नहेरेर माथि मात्र how am I looking? अब हामी खाना जाऊँ भनेको लग्दै लग्दैनन् खाना पनि, भोक लागिसक्यो।
ल जाउँ, जाउँ न त, हिँड अनि।
अनि खाने पनि सक्यो भने हाम्रो 5000 खेर हुन्न, 5-5 हजार तिरेको।
ल जाउँ, Let's go.
Hello
जाउँ न, ल्याऊ भयो खाना।
हाम्रो 5000को खाना। अब त्यो सर्टिफिकेट त प्रिन्ट गर्न 10-15 रुपियाँ लाग्दैन हो, के भन्नु, 5000को खाना है गाइस।
अँ ल जाउँ।
मान्छे होइन त्यहाँ होइन कत्रो लाइन छ क्या खाजाको होइन।
अँ अँ अलिक पछाडि।
अँ कत्रो लाइन छ खाजाको। म पुत्लुक्क छिरेर छ्याप्प बुझ्नु ढ्याप्प ढिल्ली आइहालेँ क्या। कोही आउन मानेनन्, सबुहरू फोटो खिच्न बिजी भयो। अनि म त I can't कन्ट्रोलमा भयो है कत्रो छ खाने। हेलो गाइज, तिमीहरूको आवाज पनि सुनिन्छ कि सुनिन्न थाहा छैन, चिच्चा हो कि भने बुढा
एक्सपायर त भएको छैन।
तपाईँ त देखिनुहुन्न, म चाहिँ देखिन्छु होला। मलाई चाहिँ एप्पलवाला परेछ।
यहीँबाट टोपी उडाएर जाने अब।
अँ 5000को टोपी उडाएर। अब ल गाइज, हामी त खाइपी गरेर सकेर फ्रन्टबाट बनाएको भिडियो है, अलिकति अनुहारदेखि चाहिँ बोल्न कन्फिडेन्स आउँछ नि। अनि अरू साथीलाई नि भेटेको सन्जु यहाँ आऊ। खै हामी यहाँ कतिजना भयौँ? 1 2 3 4 5 जना मात्रै भयौँ हामी हाम्रो क्लासको। छन्द चाहिँ गायब भए।
6जना आफूले नि गर्नुपर्छ।
1 2 3 4 5 जना छैनौँ र यहाँ।
3 4 5 6।
ए तिमीलाई गनेर छु के
म हिँड्छु।
6जना भयौँ। छन्द अब कहाँ छन् तिनी गायब छन्। जो गायब भयो भने हामी यति चाहिँ टोपी उडाउनु पर्छ गाइज। अब छन्द आएनन्, छन्द आएनन् भन्दा भन्दै आइपुगे। ल अब बल्ल हामी कम्प्लिट भयौँ हाम्रो क्लासको। हाम्रो एमडी सर केमा ल्याउनु पर्छ सर? हजुर हजुर,
फाइल चाहिँ हामीले ल्याउन पर्यो।
हामीलाई दिनुहुन्छ? हामी पनि त ग्रेजुएटेड भएको के रे सर, कहाँ हामी त्यस्तो बोकेर हिँड्नु त, हामी पनि यसरी यस्तो हिँड्ने के रे हामी पनि, होइन?
डड्डा आयो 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 आयो,
ल हाम्रो डन्डा आयो।
हाम्रो आयो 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 आयो, हेर्दैछु।
खै डन्डा हाम्रो हाम्रो ल यहाँ हामी स्पेसल डिन लिस्टको डन्डा आयो।
अँ हाम्रो हाम्रो
हाम्रो
ल यता जाउँ, कता जाने? यता जाउँ कि है? यहाँनिर। अँ यहाँनिर।
रिचा बुढाथोकी सबै काम फोटो सुट सबै सकिसकेपछि गाइस अब हाम्रो आउँदैछ इन्जिनियरिङ लाइसेन्स बाई छन्द चौलागाई। धेरै धेरै धन्यवाद। लाइसेन्स छैन, सर्टिफिकेट मात्रै खै। ल अरे ल बुढा यो खोलिदिनु त। लु लु लु, फाइनली इन्जिनियर गाइस। खोइ आऊ देखाऊ सिर्जु।
यिनको रिटर्न गर्नेवाला थियो नि त्यो ल्याउ न।
यो हो खै मेरो, म यिनको पनि यिनको चाहिँ ल्याएको छैन, यो हो।
ए रिटर्न फर्म तयार छ।
अनि त्यसपछि अब चाहिँ हामी निस्किन्छौँ होला गाइस, पानी पनि पर्न लाग्यो, भाइले स्टुडियो फोटोसुट गर्ने भनेर। सो let's see अब के हुन्छ, सबै चिज देखाउँछु ल। ल गाइस निस्केको हामी, लास्टै भिड छ, कति बज्न आयो, 4-5, पानी पर्न लाग्यो कि लास्टै छिटाइराख पानी, त्यही भएर हामी गइहाल्ने। अनि मलाई गाह्रो हुन्छ नि त फेरि। अनि स्टुडियोमा फोटोसुट गर्नु थियो मलाई मम्मीसँग, मम्मीको फोटोसँग, मम्मी नभए नि मम्मीको फोटोसँग, तर एकदम भिडभाड छ, त्यही भएर हामी आज फर्किने, बरु भोलि चाहिँ फोटोसुट मात्र गर्न आउने भनेर फर्किने लाइनमै छ गाइस। हरे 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 यति भिड छ यहाँ। आमामामा। सम्झनामा तिम्रो
के गर्छ यो?
तस्बिरै छ ल ल। मेरो गीत सुनेर मान्छे पागल हुन्छन्, म गीत नसुनाम। गाइस हामी युनिभर्सिटीबाट निस्केर जान लाग्छौँ घुम्न। कहाँ जान लाग्छौँ बुढा?
थाहा छैन मलाई कुन लेक हो।
के लेक भनेर भन्यो नि, घिन्ताङ लेक होइन, ए दुर्पाङ लेक होइन, समथिङ यस्तै के नाम हो, त्यस्तै के लेकमा जाने है। हाम्रो अलि 5 मिनट हो भने ल चल्दै के छ त जिन्दगीमा होइन। अब बेबी भएर आइसकेपछि घुम्न जान पाइन्छ पाइँदैन थाहा छैन, बेबी भित्रै हुँदाखेरि मस्त घुम्ने बुढा नि बुढा।
अगाडि देखाऊ यसो।
हामी यसरी अब बुढाबुढी यसरी बाइकमा अब धेरै हिँड्ने हुँदैन नि त। सो हामी जाँदैछौँ, बाटो कति राम्रो छ हाम्रो पहाड जस्तो गाइस। अगाडि सब बुढा सिर्जु, अनि हामी we are missing भिनाजु because भिनाजुको साथीको एकदम दोस्तीको बिहे छ, अनि बिहेमा नि जानु पर्यो, त्यही भएर गाइस सबलाई देखाऊँ त अलिकति। खै नजिक जानु त, अब यिनीहरू कुदेको कुदेको गर्छन्, देखाऊँ भनेको। लु अब हामी जान्छौँ घिन्ताङ लेक। अनि घिन्ताङ लेक त होइन, तर जस यस्तो नाम हो कि आइपुग्छ तिम्रो होइन, मधुमास ताल, हनीमुन लेक, मधुमास ताल, हनीमुन लेक, दिपाङ ताल, दिपाङ ताल यिनले भनेको।
मधुमास ताल।
वाउ वाउ यस्तो राम्रो रहेछ गाइज।
ऊ माथि जाऊँ न है,
उइ म चाहिँ के भन्दै आएको थाहा छ, घिन्ताङ ताल भन्दै आएको रहेछ, दिपाङ ताल, हनीमुन लेक बुढा के छ।
हनीमुन लेक। हजुर
अनि यहाँ चाहिँ यस्तो रहेछ, हामी चाहिँ सर उहाँ माथि सब एकछिन गइदिन्छ, उकालो हो, अब भिडियोमा त उकालो देखिँदो रहेछ तर है।
उता पनि रहेछ पारी।
अँ यो हेर्नु कस्तो दामी रहेछ है, यो मोबाइल गरौँ न, लेकै देखाइरहेको छु त हौ।
लेक देखाउँ न।
गाइसहरूले देख्नुपर्छ नि लेक। आहा कस्तो राम्रो रहेछ है, फोटोसुट गर्ने यस्तो रहेछ यहाँ त। ऊ त्यहाँ गएर हामी त हेर्न आएको घुम्न, कस्तो छ हेर्न आएको कि हामी त झरै म।
माथि कहाँ जान्छ त यो? गाउँ जान्छ?
वा यहाँ त फोटो पनि दामी आउँदो रहेछ केटी हो। ल गाइज हामी चाहिँ फोटोसुट हान्नुपर्छ यहाँनिर, तर मलाई कति रिस उठेछ आज मलाई स्टुडियो फोटोसुट गर्न दिएनन्, कस्तो खाली थियो, कतातिर जाने होइन, तर यहाँ फोटो राम्रो आउँदो रहेछ, एकछिन बसौँ।
के त्यहाँ तलतिर जाने? खाली थियो।
यता स्टुडियो खाली थियो।
भोलि नि बुझाउनु जाने।
ए लेकमा ट्याक्क बसेर यसरी इन्जोय गर्दै चियाको चुस्की।
भ्यू इन्जोय गर्दै।
ऊ त्यहाँ चुस्की उड्यो कस्तो दामी।
बनाउँछु
वाउ
ल। यो चाहिँ के लेक अरे? धुम्बा लेक होइन, के लेक अरे?
Honeymoon lake.
Honeymoon lake. Okay, Pokhara 30 Dipang. Pokhara 30 के अरे? होइन नि, ठाउँको नाम हो सिसुवा नि, सिसुवा नै पऱ्यो यो पनि। पोखरा 30 सिसुवाको हनीमुन लेक, दिपाङ लेक। यो बकुल्लालाई क्याप्चर गरौँ भने भाग्या भाग्यो गर्दो रहेछ।
त्यो मोबाइलमा चार्ज छैन नि बुढा, त्यति थाहा नि फेरि।
अनि यो लेकको भ्यू इन्जोय गर्दै यो चिया बवाल बवाल, शान्त ठाउँ छ, बब्बाल ठाउँ छ। यता माथितिर चाहिँ गाउँ जाने बाटो रहेछ। यताहरू चाहिँ यिनीहरू बसेर खाँदैछ चिया। आज चाहिँ हामी यहाँ गएर आएको।
मेरो ममुलाई यो
हाम्रो साथमा चटपटे चटपटे चिया
कालो चटपट, कालो चटपटे।
गोरो मान्छेलाई कालो चटपटे।
अनि साथमा
घरमै बनाएको मसला भने कालो हुन्छ नि।
के लेक अरे? दिताङ लेक,
दिपाङ लेक के अरे, दिपाङ लेक।
रिता अहिले पछि खिच्यौली कस्तो खाऊ चाम्ने जान्छ।
दिपाङ लेक ए हनीमुन लेक। वाउ कस्तो दामी ल।
हाम्रो भिनाजुको इन्ट्री भयो गाइस, भिनाजुको इन्ट्री। साथीको अब दोस्तीको बिहेको लागि आजको भिनाजुले दोस्तीको बिहेसम्म छोडेर आउनुभयो हाम्रो लागि यहाँ।
कान्छी छैन, मैले सक्दैन भन्नुपर्छ त अनि।
अहिले भिडियो बन्द गरेर यहाँ झगडा पर्न लाग्यो बुढाबुढीको पछाडि फोन गरेर बाजा बाज भएको राख्नु छिटो। अब तपाईँले मेरो झगडा पर्छ फेरि छिटो राख्नु।
म उति
म त हेलो गाइज, जाने बेला हामी कस्तो भएर गएको थियौँ, आउने बेलामा
सम्झिँदैन।
सोचा था क्या पाया है हमने।
क्या सिर्जु यिन त बेहुली दुलहन फर्काउनु जान लागेको देखिन्छ। म कस्तो देखेछु कि म त
दुल्हन फर्काउनु जाने बेला
त्यहाँ गएर
रसुत्केरी जस्तो देखिया होला।
स्टेज पनि नहेरिकन जस्ट फोटो खिचेर अझसम्म नि फोटै खिचेर हो, अझै भ्याइए छैन।
अझै भ्याइयो छैन।
त्यही फोटोको लागि यहाँ के के भइसक्यो, त्यही फोटोको लागि झगडा भइसक्यो।
कति 10 बज्न लाग्यो होला हामी घर आइपुग्यौँ। 10 बज्न लागेन त 11, आमामा 11 बज्न लागेछ भने चाहिँ हाम्रो कस्तो खालको कन्भोकेसन लाग्यो त हामीलाई। आमामा सानो लागेर छ।
भोलि फेरि दिनभरि छ त्यो फोटो चुज गरेर फ्रेम बनाउने।
अब राष्ट्रै थकाइ लागिसकेको छ। अब आजको भ्लग यहाँनिर काटकुट पारेर यहाँनिर स्टप गर्नुपर्छ गाइज। बाई।